नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। लुम्बिनी प्रदेशका 18वटा विधेयक प्रमाणीकरण, सल्यानको दारमामा विपन्न तथा जेहेन्दार विद्यार्थीलाई झोला सहयोग, रुकुमको खलङ्गामा मासु पसलमा अनुगमन। दाङको तुलसीपुरमा सरसफाई तथा विपद जोखिम न्यूनीकरण सम्बन्धी नमुना अभ्यास, तुलसीपुरमा विषादीको सही प्रयोग सम्बन्धी सचेतना गोष्ठी, पछिल्लो समय कृषि वस्तुमा विषादीको प्रयोग बढ्दै।
दाङ जिल्लाका कृषकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अत्यधिक मात्रामा व्यावसायिकको नाममा धेरै विषादी प्रयोग गर्नुभएको छ। बाहिर पठायौँ भने यहाँको उपजले भोलि बजार नपाउने अवस्था छ।
रासोपाले महाधिवेशन अगाडि नै 67वटा जिल्लामा अधिवेशन सम्पन्न गर्दै कानून निर्माणमा तीन तहका सरकारबीच सहकार्य हुनुपर्नेमा जोड। विभिन्न देशका राजदूतका लागि झन्डै 3000 जनाको आवेदन। र विदेश खबरमा भारतमा कक्रोच जनता पार्टीको पहिलो प्रदर्शन। खेल खबरमा एसिसी महिला प्रिमियर कप क्रिकेटमा नेपाल हङकङसँग 69 रनले पराजित। घर आँगन सुन्दर बनाउनका लागि फूलहरूको बगैँचा बनाउनु पर्नेछ। नयाँ नयाँ प्रजातिका फूलका बिरुवाहरू कहाँ पाउँछ होला?
ओहो दाई, के सोचमा परिरहनु भएको छ त? नेचुरल नर्सरी छँदैछ नि। मेरो घरमा भएका सबै फुलका बिरुवाहरू त्यहीँबाट ल्याएको हो। सबै प्रकारका फुलका बिरुवाहरू पाउँछ नि त्यहाँ।
हजुर, तपाईलाई पनि बाह्रै महिना कुनै पनि सिजनल तथा सजावटको फुल, विभिन्न प्रजातिका फलफुलका बिरुवा, बिहे तथा व्रतबन्धका लागि गुलाबको वरमाला, दुबोमाला, पुष्पबुकी, सयपत्रीका माला, सजावटका गमला आवश्यक परे तुरुन्त सम्पर्क गर्नुहोस्। यति मात्रै होइन, घरमा पुगेर मालीको काम पनि गरिन्छ।
थप जानकारीका लागि नेचुरल नर्सरी, तुलसीपुर 8, दुधेना, दाङ, दाना फ्याक्ट्री नजिकै। सञ्चालक बुद्धिराज पौडेल। मोबाइल नम्बर 9843527695 र 9810126000। एक पटक सेवा गर्ने मौका दिनुहोस्।
अब मूल खबर विस्तारमा। लुम्बिनी प्रदेश सभाको दोस्रो कार्यकालमा अहिलेसम्म 18वटा विधेयक प्रदेश प्रमुखबाट प्रमाणीकरण भएका छन्। लुम्बिनी प्रदेश सभा सचिवालयका सचिव दुर्लभ कुमार पुन मगरले दोस्रो प्रदेश सभामा जम्मा 24वटा विधेयक दर्ता भएकोमा 18वटा पारित भई प्रमाणीकरण भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रदेश जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082, दलितको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082, आर्थिक वर्ष 2082-83 को सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन तथा खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082, प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2082 तथा जिल्ला सभा र जिल्ला समन्वय समिति सञ्चार सम्बन्धी ऐन 2075 संशोधन गर्न बनेको विधेयक 2082 लगायतका प्रमाणीकरण भएको बताइएको छ। यसैगरी लुम्बिनी प्रशिक्षण प्रतिष्ठानको स्थापना, सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079 र स्वास्थ्य संस्था स्थापना, सञ्चालन, नवीकरण तथा स्तरोन्नति ऐन 2076लाई पनि संशोधन गर्न बनेको विधेयक अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको विधेयक फिर्ता भएको बताइएको छ। कृषिमा प्रयोग हुने विषादीको सुरक्षित प्रयोग तथा मानव स्वास्थ्य र वातावरणमा पर्ने असरबारे सचेतना फैलाउने उद्देश्यले दाङको तुलसीपुरमा विषादी प्रयोग सम्बन्धी सचेतना गोष्ठी गरिएको छ। तुलसीपुर महानगरपालिकाको आयोजना तथा कृषि ज्ञान केन्द्र दाङको प्राविधिक सहयोगमा आयोजित गोष्ठीमा कृषक, कृषि प्राविधिक, जनप्रतिनिधि तथा सरकारवाला निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि तुलसीपुर महानगरपालिकाका मेयर टीकाराम खड्काले कृषिमा विषादीको प्रयोग गर्दा निर्धारित मापदण्ड, र सावधानी अपनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले अत्याधिक विषादी प्रयोगले मानव स्वास्थ्य, माटोको उर्वरा शक्ति र वातावरणमा समेत नकारात्मक असर पर्ने भएकाले अर्गानिक तथा जैविक खेतीतर्फ किसानहरू आकर्षित हुनुपर्नेमा जोड दिनुभएको छ। मेयर खड्काले उपभोक्तालाई स्वस्थ र गुणस्तरीय खाद्यवस्तु उपलब्ध गराउन सुरक्षित कृषि उत्पादन आजको आवश्यकता भएको उल्लेख गर्दै रासायनिक विषादीको प्रयोगलाई क्रमशः न्यूनीकरण गरी जैविक विकल्पको प्रयोग बढाउन आग्रह गर्नुभएको छ। उहाँले कृषकहरूको उत्पादनलाई बजारसँग जोड्दै सुरक्षित खाद्य प्रणाली निर्माणमा स्थानीय सरकार प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। गोष्ठीमा कृषि ज्ञान केन्द्र दाङका प्रमुख नवराज भण्डारीले विषादीको सही मात्रा, प्रयोग विधि, प्रयोग पछिको सुरक्षा अवधि, विषादीको अवशेषका असर लगायतका विषयमा जानकारी गराउनु भएको थियो। सहभागी कृषकहरूले विषादी प्रयोगका क्रममा देखिएका समस्या र जिज्ञासा राखेका थिए भने विज्ञहरूले त्यसबारे आवश्यक सुझाव दिएका छन्। कार्यक्रममा सहभागी कृषकहरूले सामान्य खेतीका लागि अर्गानिक सम्भव नभए पनि ठूलो मात्रामा सामान्य खेतीका लागि अर्गानिक सम्भव भए पनि ठूलो मात्रामा व्यावसायिक खेती गर्नेहरूलाई अर्गानिक खेती गर्न सम्भव नभएको बताएका छन्। कृषिमा बढ्दो रासायनिक निर्भरताले मानव स्वास्थ्यसँगै वातावरणमा समेत असर परिरहेको भन्दै सुरक्षित र दिगो कृषि प्रणाली विकासका लागि सबै पक्षको सहकार्य आवश्यक रहेको उल्लेख गरिएको छ। गोष्ठीले कृषकहरूलाई विषादीको सुरक्षित प्रयोगबारे जानकारी दिनुका साथै अर्गानिक खेतीतर्फ आकर्षित गराउन महत्वपूर्ण भूमिका खेलेको सहभागीहरूको भनाइ छ। यसै विषयमा हामीले कृषि ज्ञान केन्द्र दाङका प्रमुख नवराज भण्डारीलाई दाङमा विषादीको प्रयोग न्यूनीकरणका उपाय र चुनौतीका विषयमा सोधेका छौँ।
दाङ जिल्लाका कृषकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अत्यधिक मात्रामा व्यावसायिकको नाममा धेरै विषादी प्रयोग गर्नुभएको छ। मैले यहाँबाट भन्दै गर्दा इन्डिभिजुअल किसानको नाम चाहिँ लिँदिनँ, त्यो अपडेटेड हामीले प्रकाशन गरिसकेका छैनौँ र हामी कन्फ्युजनमा छौँ। किनभने हाम्रो जिल्लामा धेरै मान्छेले रासायनिक विषादी प्रयोग गरे भन्ने सन्देश लिखितम रूपमा बाहिर पठायौँ भने यहाँको उपजले भोलि बजार नपाउने अवस्था छ। त्यस कारणले गर्दा हामीले सचेत चाहिँ उहाँहरूलाई गराइरहेछौँ इन्फर्मली। 2 ml प्रति लिटर पानीमा मिसाएर चाहिँ विषादी प्रयोग गर्नुहोस् भन्यो, उहाँहरूले चाहिँ 4 ml 5 ml कडा लाग्छ भन्ने मान्यतालाई आधार मानेर उहाँहरूले चाहिँ धेरै विषादी प्रयोग गर्नुभएको छ। त्यसले गर्दा धेरै खालका रोग र किराहरू जन्मिए। फेरि
विषादी रहित तरिकाले चाहिँ कृषि उत्पादन गर्नुपर्छ भनिरहँदाखेरि किसानहरूले चाहिँ विषादी नछर्केर खेती गर्न सकिँदै सकिँदैन भन्नुहुन्छ, यसको विकल्प के हुन सक्छ, कसरी चाहिँ उत्पादन गर्ने?
अब हजुर, यसमा हामीले के पनि भनेको छौँ भन्दा रासायनिक विषादी प्रयोग नगर्नुहोस् चाहिँ हामी भन्दैनौँ। किसानलाई समस्या चिनेर विषादी प्रयोग गर्नुहोस् भन्छौँ कि हामी। प्रयोगै नगर्नुहोस्, तितेपाती मिचेर होइन पशुमूत्र प्रयोग गर्नुहोस् सब ठिक हुन्छ भनेर हामीले भनेको छैनौँ। तपाईँ आफै एउटा उदाहरण गर्नुहोस्, आयुर्वेदिक औषधिले बिस्तारै काम गर्छ, एलोप्याथिक औषधिले छिटो काम गर्छ। यतातिर पनि कृषिमा पनि त्यस्तै। र हामीले भन्न खोजेको सन्देश कसरी तपाईँहरू मार्फत जानु पर्यो त भन्दा त्यही विषादी छर्दा पनि भाँती पुर्याउनु पर्यो क्या, विधि जान्नु पर्यो। 7 दिनसम्म हामीले वेटिङ भनिरहेछौँ त, त्यही भएर हामी जान्दा जान्दै बुझ पचायौँ कि।
7 दिनपछि त्यो प्रयोग गर्दाखेरि त्यसको असर देखिँदैन कि के हुन्छ?
सामान्य के हुन्छ त भन्दा 200 भन्दा बेसी रासायनिक विषादीहरू अहिले मार्केटमा छ। हरेकको चाहिँ नि पर्खनु पर्ने अवधि कसैको 3 दिन छ, कसैको 50 दिन छ, कसैको 14 दिन छ। र हामीले नर्मली के भन्यो भन्दा आज विषादी छरिएको छ मान्छेले भोलि खाइरहेछ, तपाईँहरूले पनि खाइरहनु भएको छ, हामी पनि खाइरहेछौँ, तर त्यसलाई कम्तीमा 7 दिन, अब यहाँ ABCD जुनसुकै टाइपको विषादी होस् त्यसलाई कम्तीमा 7 दिनसम्म पर्खिनुभयो भने धेरै मात्रा विषादी डिग्रेड भएर जान्छ, कम मात्रै विषादी हाम्रो शरीरमा पुग्ला भन्ने मात्रै हो।
विषादीको प्रयोगले मानव स्वास्थ्य सँगसँगै अन्य के के कुरामा असर गर्न सक्छ?
मानव स्वास्थ्यमा यसले असर गर्छ। एक रैथाने चिजहरू छन् तिनी लोप हुँदैछन्, जैविक विविधताको लस हुन्छ। तेस्रो नम्बरमा वातावरण प्रदूषण भयो। वातावरणमा बेसिकली तपाईँको माटो पनि वातावरणमा पर्यो, पानी पनि वातावरणमा पर्यो, हावा पनि प्रदूषण भयो। माटो मर्यो, माटोमा रासायनिक विषादी प्रयोग गर्दा त्यहाँ सूक्ष्म जीवाणु हुन्छन्, तिनी फाइदाजनक हुन्छन्, तिनीहरूले चाहिने माटोलाई कुह्याउने काम गर्ने र खाद्य तत्त्व चाहिँ बिरुवालाई सप्लाई गर्नेलाई सजिलो गराउने काम गर्ने हुन्। ती मरिसकेपछि बिरुवाले पनि माटोमा रहेको खाद्य तत्त्व पनि लिन सक्दैन।
तरकारी तथा फलफुलहरूमा छरेको त्यो विषादी हुन्छ नि, कोही खानेकुराहरू त बोक्रावाला हुन्छ होइन, पातलो बोक्रावाला अथवा बाक्लो बोक्रावाला हुन्छ नि, त्यसमा के फरक पर्छ कि पर्दैन?
के हो त भन्दा विभिन्न खालका विषादी हुन्छन्, कुनै बाहिरी सतहमा मात्रै लाग्छ, कुनै चाहिँ नि त्यो भित्री जस्तो हाम्रो ब्लड भए जस्तै तिनीहरूको पनि एउटा स्याप हुन्छ कि सेल स्याप, त्यो लिक्विड हुन्छ बिरुवाभित्र, त्यो भित्र आवतजावत गरिदिन्छ होइन, त्यो सिस्टेमिक विषादी हो। कुन प्रकृतिको विषादी प्रयोग गरिएको छ त्यसमा भर पर्छ। सिस्टेमिक विषादी प्रयोग गरियो भने बिरुवाको नसा नसा रस रसमा पुग्छ, कन्ट्याक्ट विषादी प्रयोग गरियो भने बाहिरी सतहमा हुन्छ। हामीले बोक्रा फाल्ने किन भने हो त भन्दा बाहिरी सतहमा विषादी छ, त्यस कारण बोक्रा फालेर खानु हो भने कम विषादी जान्छ भन्ने हो।
आँपको कुरा गर्दै हुनुहुन्थ्यो र अङ्गुरको कुरा गर्दै हुनुहुन्थ्यो। अफ सिजनमा त्यसलाई केमिकल हालेर पकाइन्छ र त्यो अफ सिजनमा चाहिँ बिक्री वितरण गरिन्छ, त्यसले चाहिँ स्वास्थ्यमा असर गर्छ भन्दै हुनुहुन्थ्यो।
हजुर,
त्यो भन्नुको मतलब जो हालेर पकाउँछ नि त्यसले कस्तो खालको असर गर्छ?
यस जुन चिज बेमौसममा उत्पादन गरिन्छ, तपाईँले भनेकै शब्द जोड्दा अङ्गुर, आँप, हाम्रोमा आँप पाक्छ असारमा पहिलो हप्ता, अहिलेसम्म आँप पाकेको छैन नेपालमा। साउन भदौमा नेपालमा अङ्गुर पाक्छ, माघ फागुनदेखि नै बजारमा अङ्गुर आएको। त्यो बाई फोर्स तपाईँको चाहिँ नि रासायनिक मल, रासायनिक भिटामिनहरू, रासायनिक विषादीहरू प्रयोग गरेर त्यसलाई उत्पादन गरिएको हो। तर उत्पादन गरे पश्चात नेपालमा आउने बेलासम्म महिनौ लाग्न सक्छ। त्यो बिचमा पनि केमिकलमा डुबाएर चाहिँ त्यसलाई जीवित बनाइएको अथवा त्यसलाई नकुहिने बनाइएको हो। त्यो कारणले गर्दा बोटमा पनि विषादी छरिया छ, अनि स्टोरेजमा पनि विषादी छरिया छ, बजारमा लानुभन्दा ठिक अगाडि पनि विषादी छरिया छ। त्यसकारण बेमौसमी नखाने, जुन सिजनमा फलफुल हुन्छ त्यही सिजनको खानुहोस्। तपाईँ सिजनल तरकारी खाउँ, सिजनल फलफुल खाउँ, विषादी स्वभाव अटोमेटिकली कम हुन्छ।
विषादीको कुरा गर्दा सरकारी निकाय भनौँ तपाईँहरूले नै विषादीको प्रयोग कम गर्नु अथवा विषादीको प्रयोग नगर्नुहोस् भन्नुहुन्छ, प्राङ्गारिकतर्फ उन्मुख गराउन खोज्नुहुन्छ। जस्तो कि बजारका हरेक एग्रोभेटहरूमा विषादी पाइन्छ, यदि प्रयोग नै नगर्ने किसानलाई प्रयोग नगर भन्ने हो भने किन त्यसरी चाहिँ सरकारले त्यो विषादी भित्राएर बेच्न दिइरहेछ?
पाइन्छ
एउटा कुरा। अर्को कुरा, त्यो विषादी त्यसरी बेच्न सकिन्छ भने त्यो प्राङ्गारिक उत्पादन गरेर त्यसरी बेच्न सक्ने अवस्था छ कि छैन? किसानले आफै उत्पादन गरेर आफै त्यो मिलाएर आफै त्यो प्रयोग गर्न सक्ने अवस्था सबै किसानको हुँदैन।
हुँदैन।
त्यो भए हुनाले विषादीको सट्टामा त्यसै गरी डब्बामा प्याक गरेर प्राङ्गारिक त्यसलाई चाहिँ त्यसरी बिक्री वितरण गर्न मिल्ने अवस्था छ कि छैन नेपालको हकमा?
अब हजुर फ्री मार्केटमा कम्पिटिसन हुन्छ व्यवसायी बिच, राज्यले आफै ल्याउने खरिद गर्ने होइन। र अर्को पनि के हो भन्दा संसारमा कुनै पनि यस्तो चिज छैन जहाँ रासायनिक विषादी ब्यान नै गरिएको छ। असर गर्ने खालका घातक विषादीहरू 26 प्रकारका ब्यान नै गर्यो। र अरू विषादीहरू अहिले तुलनात्मक रूपमा छिट्टै चाहिने पचेर जाने होइन, कम वेटिङ पिरियड भएका रासायनिक विषादीहरू विकास भएको छ। त्यो अमेरिकाले पनि विषादी उत्पादन गरेको छ, चाइनाले पनि गरेको छ, भारतले पनि गरेको छ। त्यो चाहिँ असम्भव हो हाम्रो लेभलबाट, त्यो हामी सक्दैनौँ र कल्पना पनि नगरौँ। अनि दोस्रो कुरा चाहिँ नि अर्ग्यानिक उत्पादन गर्नलाई विकल्पको रूपमा जैविक विषादीहरूको प्रयोग किन भएन अथवा किन धेरै आएन भन्ने विषय छ। हामी यो चाहिँ प्रारम्भिक अवस्थामा छौँ। भर्खरै हामी कम्प्लिटली नेपाललाई अर्ग्यानिक देश अथवा विषादी रहित बनाउन सम्भव छैन। बिस्तारै बिस्तारै अब सकिने क्षेत्रमा अर्ग्यानिक वेमा जाने, नसकिने क्षेत्रमा कमभन्दा कम विषादीको प्रयोग गरेर नागरिकलाई सचेत गराउने कार्यक्रमका साथ हामी गएका छौँ।
कृषि ज्ञान केन्द्र दाङले आगामी दिनमा विषादीको प्रयोग नगरेर सुरक्षित खाद्य वस्तु उत्पादनको लागि योजना के छ?
हजुर, हाम्रो लुम्बिनी प्रदेश सरकारले समग्र बजेट भाषणमै भनेको छ, लुम्बिनी प्रदेशलाई अर्ग्यानिक कृषि प्रवर्धन गरिनेछ भनेको छ। उसले अर्ग्यानिक प्रदेश घोषणा गरिनेछ भनेको छैन। किन भन्दा कतिपय ठाउँमा हाम्रा आफ्ना बाध्यता पनि छन्, हामीलाई भोल्युम उत्पादन पनि चाहिएको छ। व्यवसायिक किसानहरूले भर्खरै विषादी प्रयोग नगर्नुहोस् भन्दा मान्नुहुन्न र हामीले विकल्प पनि दिन सकेका छैनौँ। त्यसकारणले हाम्रो प्लान के हो त भन्दा अर्ग्यानिक प्रवर्धन गर्ने, जस्तो झोल विषादी बनाउने, झोल मल बनाउने अनि रासायनिक विषादीका विकल्पहरूको प्रयोगलाई बढावा दिने, त्यसमा हामीले जोड गरेका छौँ। हामी अर्ग्यानिक प्रवर्धनको लागि लागेका छौँ। यसको अर्थ कम्प्लिटली चाहिने अर्ग्यानिक खेती नै कि रासायनिक विषादी न्यूनीकरण अभियान कार्यक्रम सञ्चालन गरेका।
दाङको तुलसीपुरमा कृषि हाट बजार स्थलको सरसफाई तथा विपद जोखिम न्यूनीकरण सम्बन्धी जनचेतनामूलक नमुना अभ्यास कार्यक्रम गरिएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ तुलसीपुरको आयोजनामा कार्यक्रम दुई चरणमा सञ्चालन गरिएको हो। कार्यक्रमको पहिलो चरण अन्तर्गत पातु खोलाको किनारमा रहेको कृषि हाट बजार स्थलको सरसफाई गरिएको थियो। सरसफाई अभियानबाट करिब 3 क्विन्टल फोहोर सङ्कलन भएको छ, जसलाई तुलसीपुर महानगरपालिकाको ट्र्याक्टर मार्फत उचित व्यवस्थापन गरिएको छ। यसैगरी सरसफाई कार्यक्रममा नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी, व्यवसायी, स्थानीय बासिन्दा लगायत विभिन्न क्षेत्रका प्रतिनिधिहरूको सक्रिय सहभागिता रहेको थियो। त्यसैगरी दोस्रो चरण अन्तर्गत तुलसीपुर बसपार्क क्षेत्रमा विपद जोखिम न्यूनीकरण सम्बन्धी नमुना अभ्यास प्रदर्शन गरिएको थियो। अभ्यासका क्रममा खाना पकाउने क्रममा ग्यास चुहावट लिक भएमा अपनाउनु पर्ने सावधानी, आगो ताप्ने वा अन्य कारणले शरीरमा आगो लागेमा त्यसलाई सुरक्षित रूपमा निभाउने उपाय तथा कुनै खानेकुरा घाँटीमा अट्किएमा प्राथमिक उद्धार कसरी गर्ने भन्ने विषयमा व्यवहारिक ज्ञान प्रदर्शन गरिएको थियो। विपद जोखिम सम्बन्धी नमुना अभ्यास कार्यक्रममा लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुर, लुम्बिनी प्रदेश प्रहरी विपद व्यवस्थापन गोल्म तुलसीपुर, इलाका प्रहरी कार्यालय तुलसीपुर, सशस्त्र प्रहरी बेस क्याम्प तुलसीपुर र सहयोगी बचत तथा ऋण सहकारी संस्थाको प्राविधिक सहयोग रहेको थियो। महासंघका अध्यक्ष लालबहादुर केसीको अध्यक्षतामा भएको कार्यक्रममा तुलसीपुर महानगरपालिकाका मेयर टीकाराम खड्का, इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी होमबहादुर पराजुली, तुलसीपुर महानगरपालिकाको विपद व्यवस्थापन शाखा प्रमुख टोपबहादुर डाँगी लगायतका वक्ताहरूले प्राकृतिक र मानव सिर्जित विपदका घटनाहरू पूर्व सूचना बिना नै हुन सक्ने भएकाले त्यस्ता जोखिमबाट जोगिन प्रत्येक नागरिक सचेत, सजग र तयारी अवस्थामा रहनुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रमको सहजीकरण महासंघका महासचिव भद्रबहादुर ओलीले गर्नुभएको थियो।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
होइन काइलो बा, तपाईँ सधैँ आया गर्नुहुन्छ।
अब के हुनु नि बाबु, दाँत दुखेर मर्न लागिसके म त, कहीँ गए सन्चो हुन्न भने।
किन पिर गर्नुहुन्छ काइलो बा? म तपाईँलाई आजै नै स्वर्गद्वारी डेन्टल हस्पिटलमा लैजान्छु नि।
Orthodontics doctor Niranjan Acharya, oral surgeon doctor Hemantaraj Pathak, endodontics doctor Manisha Neupane, dental surgeon doctor Karishma Bhattarai र डेन्टल सर्जन डाक्टर कृतिसा मानन्धर लगायत विशेषज्ञ डाक्टरहरूद्वारा सम्पूर्ण दाँत तथा गिजा सम्बन्धी समस्याहरूको दैनिक रूपमा चेक जाँच भइरहेको छ।
हामी कहाँ उपलब्ध सेवाहरू:
मुखको शल्यक्रिया, दाँत सफा गर्ने, टल्काउने, दाँतमा रङ भर्ने, चाँदी भर्ने, बच्चाका दाँत मिलाउने, दुखेको दाँतको जराहरू सफा गरी नदुख्ने बनाई भर्ने, नयाँ दाँत बनाउने, नमिलेको बाङ्गोटिङ्गो दाँत मिलाउने, दाँत नभएको ठाउँमा झिक्न नपर्ने गरी राख्ने, दाँतमा रहेका दाग धब्बाहरू हटाई पुनः सेतो र चम्किलो बनाउने।
नोट: 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको निशुल्क दाँत पनि निकालिन्छ।
Swargadwari dental hospital, Birendra Chowk, Tulsipur, Rahimulla store नजिकै। सम्पर्क मोबाइल नम्बर 9863117600 र 9857835952।
दाँत सम्बन्धी सम्पूर्ण उपचार अब एकै ठाउँमा।
खुसीको खबर। तपाईहरूकै चिर परिचित देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङमा दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्रमुख consultant family physician doctor Padamraj अधिकारीद्वारा प्रेसर, सुगर, थाइराइड, दम, पेट, छाती, टाउको, नसा सहित सम्पूर्ण रोगको चेक जाँच तथा उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौँ। बिरामीहरूले समयमै परामर्श लिई स्वास्थ्य सेवाको लाभ लिनुहुन अनुरोध छ। थप जानकारीका लागि देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 523 032 र मोबाइल नम्बर 9812919918।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। सल्यानको दारमा गाउँपालिका 4 रातामाटा स्थित श्री नव सर्वसाधारण माध्यमिक विद्यालयमा अध्ययनरत 75 जना आर्थिक रूपमा विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई झोला वितरण गरिएको छ। योमन चन्द फाउन्डेसनको आयोजनामा विद्यालय परिसरमा आयोजित कार्यक्रममा विद्यार्थीहरूलाई शैक्षिक सामग्री अनुरूप झोला वितरण गरिएको हो। कार्यक्रममा दारमा गाउँपालिका 4 का वडा अध्यक्ष चन्द्रबहादुर राउत लगायतको सहभागिता रहेको थियो। सो अवसरमा बोल्दै अध्यक्ष राउतले शिक्षा समाज रूपान्तरणको सबैभन्दा बलियो आधार भएको बताउनु भएको छ। आर्थिक अवस्था कमजोर भएका तर अध्ययनमा लगनशील र प्रतिभावान विद्यार्थीहरूलाई सहयोग गर्ने त्यस्ता अभियानले उनीहरूको शैक्षिक यात्रालाई सहज बनाउनुका साथै समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने बताउनु भएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 खलङ्गामा सञ्चालनमा रहेका मासु पसलहरूको अनुगमन गरिएको छ। पशु अस्पताल तथा पशु सेवा कार्यालयको आयोजनामा आज जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा खलङ्गामा सञ्चालनमा रहेका मासु पसलहरूको अनुगमन गरिएको हो। अनुगमनका क्रममा मापदण्ड विपरीत सञ्चालनमा रहेका 5वटा पसललाई जरिवाना गरिएको छ भने 6वटा पसललाई सचेत गराइएको पशु अस्पताल तथा पशु सेवा कार्यालयका प्रमुख डाक्टर अभिनव जेसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अनुगमनका क्रममा 11वटा मासु पसलको निरीक्षण गरिएको थियो। सो अवसरमा सरसफाई तथा खाद्य सुरक्षाका मापदण्ड, व्यवसाय दर्ता तथा नवीकरण, मूल्य सूची, बिल बीजक, आधारभूत सरसफाई लगायतका विषयमा निरीक्षण गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले आज 37वटा जिल्लामा अधिवेशन गरेको छ। पार्टीको केन्द्रीय समितिको निर्णयअनुसार आज कोशी प्रदेशका 9, मधेसका 2, बागमतीका 9, गण्डकीका 5, लुम्बिनीका 8, कर्णालीका 2 र सुदूरपश्चिम प्रदेशका 3 जिल्लामा अधिवेशन भएको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभएको छ। भोलि 29वटा जिल्लामा अधिवेशन हुनेछ। 12 जिल्ला अधिवेशन भने यही जेठ 26 गते मंगलबार हुनेछ। प्रथम राष्ट्रिय महाधिवेशन अगावै 77 मध्ये 67वटा जिल्लामा अधिवेशन सम्पन्न गर्ने रासोपाको तयारी छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीभित्र व्यक्तिगत स्वार्थ र संकुचित चिन्ता त्यागेर मबाट हामीमा रूपान्तरण हुन पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभएको छ। रासोपाको पहिलो ऐतिहासिक महाधिवेशन प्रक्रिया अन्तर्गत जिल्ला अधिवेशनका अवसरमा आज शुभकामना सन्देश जारी गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख डोलप्रसाद अर्यालले कानून निर्माण गर्दा तीन तहका सरकारबीच समन्वय र सहकार्य हुनुपर्ने बताउनु भएको छ। अन्तर्व्यवस्थापिका मञ्चले कैलालीको टिकापुरमा आज आयोजना गरेको अन्तर्व्यवस्थापिका सम्मेलनमा बोल्दै उहाँले संघीयता कार्यान्वयनमा संघीय संसद र प्रदेश सभाबीच प्रभावकारी रूपमा समन्वय, सहयोग र सहकार्य हुनुपर्ने बताउनुभयो। तीन तहका सरकार बीचको समन्वय र सहकार्य नबाजिने गरी कानून निर्माण हुनुपर्नेमा जोड दिनुभएको छ। विभिन्न देशका राजदूत र स्थानीय प्रतिनिधि पदका लागि झण्डै 3000 जनाको आवेदन परेको छ। इतिहासमै पहिलो पटक खुल्ला प्रतिस्पर्धाबाट राजदूत नियुक्तिका लागि गरिएको आह्वानमा अत्याधिक आकर्षण देखिएको हो। परराष्ट्र मन्त्रालयले गएको जेठ 14 गतेदेखि हिजोसम्म आवेदन आह्वान गरेको थियो। सो अवधिमा अनलाइन, इमेल र भौतिक उपस्थिति मार्फत ठूलो संख्यामा आवेदन प्राप्त भएको मन्त्रालयले जनाएको छ। मूल खबरमा अब विदेश खबर। भारतमा सामाजिक सञ्जालबाट चर्चामा आएको कक्रोच जनता पार्टी सीजेपीले दिल्लीमा प्रदर्शन गरेको छ। ठट्टाको रूपमा स्थापित भएको भारतको सबैभन्दा ठूलो अनलाइन तथा युवा अभियान पहिलो पटक सडकमा निस्किएको हो। संघीय राजधानी दिल्लीको उत्तर जन्तर मन्तरमा आन्दोलन सुरु भएसँगै स्थानीय प्रशासनले त्यहाँको सुरक्षा व्यवस्था कडा पारेको छ। अमेरिकाबाट आजै बिहान दिल्ली आएका सीजेपीका संस्थापक अभिजित दीपके पनि जन्तर मन्तरमा पुगेर प्रदर्शनमा सहभागी बन्नुभएको थियो। उहाँले प्रदर्शनलाई शान्तिपूर्ण बनाउन आह्वान समेत गर्नुभएको छ। र मूल खबरको अन्तमा खेल खबर। एसीसी महिला प्रिमियर कप क्रिकेटको समूह चरणको अन्तिम खेलमा नेपाल हङकङसँग 69 रनले पराजित भएको छ। हङकङले दिएको 109 रनको लक्ष्य पछ्याएको नेपाल 13 ओभर 3 बलमा 4 रनमा अल आउट भएको हो। नेपालकी सोनी पाखरिनले 12 र रुबिना छेत्रीले 10 रन बाहेक कुनै पनि ब्याटरले दोहोरो अङ्क बनाउन नसकेको बताइएको छ। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुछारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। दाङको तुलसीपुरमा सरसफाई तथा विपद जोखिम न्यूनीकरण सम्बन्धी नमुना अभ्यास। तुलसीपुरमा विषादीको सही प्रयोग सम्बन्धी सचेतना गोष्ठी। पछिल्लो समय कृषि वस्तुमा विषादीको प्रयोग बढ्दै। लुम्बिनी प्रदेशमा 18वटा विधेयक प्रमाणीकरण। सल्यानको दार्मामा विपन्न तथा जेएनदार विद्यार्थीलाई झोला वितरण। रुकुमको खलङ्गामा मासु पसल अनुगमन। रासोपाले महाधिवेशन अगाडि नै 67वटा जिल्लामा अधिवेशन सम्पन्न गर्ने। कानून निर्माणमा तीन तहका सरकारबीच सहकार्य हुनुपर्नेमा जोड। विभिन्न देशका राजदूतका लागि झण्डै 3000 जनाको आवेदन। र विदेश खबरमा भारतमा कक्रोच जनता पार्टीको पहिलो प्रदर्शन। खेल खबरमा एसीसी महिला प्रिमियर कप क्रिकेटमा नेपाल हङकङसँग 69 रनले पराजित। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति बेसीलाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।
कोही पीरा, कोही नमान चिन्ता, कोही पीरा, रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर।
राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
रक्तदान जीवनदान।
महादान, रक्तदान, रक्तदान गरी गरौँ।